नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, अनलाइन टिभी नेपालको भिडियोहरूमा हामीले पछिल्लो समय नेपाल आइडलको विषयमा विशेष भिडियो बनाउँदै आइरहेका छौं। त्यसै क्रममा आज हामीले नेपाल आइडलको उत्कृष्ट सातको सूची तयार भएको विषयमा आज भिडियो बनाउँदैछौं र उत्कृष्ट सातको सूची तयार हुँदै गर्दाखेरि नेपाल आइडलको प्रतिस्पर्धाबाट उल्सन श्रेष्ठ बाहिरिनु भएको छ र उहाँ नेपाल आइडलबाट घर फर्कनु भएको छ। नेपाल आइडलको आँगनीबाट आज उहाँ विदा हुनु भएको हो। डेन्जर जोनमा परेका तीनजना मध्ये उल्सन श्रेष्ठ बाहिरिनु भएको हो। सागर आलेमगर, सुरज थापा र उल्सन श्रेष्ठ आजको डेन्जर जोनमा पर्नु भएको थियो। नेपाली संगीत क्षेत्रको रकस्टार भन्दै जजहरूले उहाँलाई विदाई गरेका छन्। यसअघिका सम्पूर्ण कार्यक्रममा उहाँले आफ्नो निकै नै धमकेदार प्रस्तुति दिनुभएको थियो। उहाँले निमा रुम्बा र अनिल सिंहलाई आफ्नो आइडल मानेर संगीतको यात्रा सुरु गर्नुभएको बताउनु भएको छ। नेपाल आइडलबाट बाहिरिए पनि उहाँले नेपालको संगीत क्षेत्रमा सदा योगदान दिने हामीले पनि विश्वास लिएका छौं। उहाँले यसअघिका प्रस्तुतिमा पनि पप तथा रक गीतहरू गाउनुभएको थियो र यसको आधारमा के पनि भन्न सकिन्छ भने नेपाल आइडलमा पप तथा रक गीत गाउने नयाँ अनुहार उदयमान भएको छ र त्यो नाम हो उल्सन श्रेष्ठ। नेपाल आइडलले आफ्नो लागि राम्रो आधार तयार पारेको उल्सन श्रेष्ठले आज विदाईको क्रममा निकै भावुक भएर भन्नुभएको छ। विदा हुने बेलामा उहाँले मम्मी, ड्याडी र आफ्ना समर्थक, जज, आफूसँगका प्रतिस्पर्धी र आफूलाई अमूल्य मत दिएर उत्कृष्ट आठसम्म पुर्याउने सम्पूर्ण भोटरहरूलाई पनि सम्झिनु भएको छ र यसरी सम्झिँदै उहाँ नेपाल आइडलबाट विदा हुनुभएको छ। दर्शकवृन्द, उल्सन श्रेष्ठ बाहिरिने क्रममा सुजता पाण्डेको आँसु थामिएन। सुजता पाण्डे एकाएक भावुक हुनुभयो र उहाँका आँखा अनायासै रसाउन पुगे। त्यस्तै सुजतासँगै अन्यका आँखा पनि थामिएका थिएनन् उल्सन श्रेष्ठलाई विदाई गर्दाको त्यो पलमा। उहाँलाई विदाई गर्दाको त्यो क्षण निकै कारुणिक बनेको थियो। उल्सनलाई विदाई गर्न जज र उल्सनका प्रतिस्पर्धी सबै स्टेजमा पुगेका थिए। दर्शकवृन्द, दर्शक दीर्घमा रहेका सबै स्तब्ध थिए। वातावरण एकदम सन्नाटा छाएको थियो र त्यो दृश्य एकदमै कारुणिक देखिएको थियो। उहाँले विदा हुँदै गर्दा जजहरू न्यू बज्राचार्य, कालीप्रसाद बास्कोटा र इन्दिरा जोशीलाई सम्झनुभयो र अहिलेसम्मको सहयोग र सकारात्मक कमेन्टको लागि धन्यवाद दिनुभएको छ। अहिलेसम्म सँगै बसेका सबै प्रतिस्पर्धीलाई शुभकामना दिँदै उल्सन श्रेष्ठ नेपाल आइडलबाट विदा हुनुभएको हो। उहाँ विदा हुँदै गर्दा जजहरूले नेपाली संगीत क्षेत्रमा उल्सनको नाम सदा रहने भन्दै आश्वासन दिएका छन्। हिजो बिहिबार उहाँले दिनुभएको प्रस्तुतिको आधारमा दर्शकहरूले भोट गरेका थिए र अन्य प्रतिस्पर्धीको तुलनामा उल्सनको भोट कम आएपछि उहाँले नेपाल आइडलबाट विदा लिन परेको हो। नेपाल आइडलबाट विदा लिन परे पनि नेपाली संगीत क्षेत्रमा उल्सनको योगदान महत्वपूर्ण रहनेछ र उहाँलाई धेरै समर्थकले चिनेका छन्। उहाँका समर्थकको एउटा सूची तयार भएको छ र उहाँका समर्थक सधैँ उहाँको साथमा रहनेछन्। यसअघि नेपाल आइडलबाट बाहिरिएका धेरैले आफ्नो करियर बनाउने दौड सुरु गरिसकेका छन् र त्यो दौड उल्सन श्रेष्ठको पनि आजबाट सुरु भएको छ। नेपाल आइडल एउटा आधार स्तम्भ थियो। त्यो आधार स्तम्भमा उल्सन श्रेष्ठले धेरै सिक्नुभयो र ती सिकेका कुरा अब दर्शक र श्रोतामाझ उहाँले लानुहुनेछ र उहाँ नेपाली संगीत क्षेत्रमा सधैँ रहनुहुनेछ। उहाँको नाम सधैँ सम्झिरहनेछन् दर्शकहरूले। यति भनिरहँदाखेरि नेपाल आइडलमा उत्कृष्ट सातको सूची तयार भएको छ। उत्कृष्ट सात मध्येमा हुनुहुन्छ निशान भट्टराई, सुजता पाण्डे, सुरज थापा, पर्मिला राई, सागर आलेमगर, बुद्ध लामा र प्रताप दास। हामीले भनिरहँदाखेरि जति 7 जनाको नाम लियौं सबैजना उत्कृष्ट हुनुहुन्छ, सबैजनाले उत्कृष्ट प्रस्तुति प्रस्तुत गर्दै आउनु भएको छ र दर्शकले कसलाई कति भोट दिन्छन्, नेपाल आइडलको विजेता को बन्छ र उत्कृष्ट 6 को सूची तयार हुँदै गर्दाखेरि 7 जना उत्कृष्ट मध्येबाट को बाहिरिन्छ, कसले कुन गीत गाउँछ र कसले कस्तो प्रतिक्रिया देखाउँछ भन्ने विषयमा हामी निरन्तर फलोअपमा रहनेछौँ। दर्शकवृन्द, हामीलाई हेर्दै गर्नुहोला र यतिन्जेल यो भिडियो हेरिदिनु भयो त्यसको लागि यहाँलाई धन्यवाद। यस्तै अन्य मनोरञ्जन र सूचनाले भरिएका भिडियो हेर्नको लागि तपाईले हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe गर्न नबिर्सिनुहोला। नमस्कार।